मुख्यमन्त्री बनाउने भनेर त अब मान्यज्यूले भन्नुभएको छ। अब हाम्रो यहाँ उहाँहरूले पनि भनिहाल्नुहुन्छ त्यो कुरा चाहिँ मुख्यमन्त्री नै हो,
हामीले भनेको छौँ त्यसमा एकदम मुख्यमन्त्री
हर्क साम्पाङ पिउन पनि हुन लायकको मान्छे होइन हो।
पत्र हेर्ने। उहाँ चाहिँ राष्ट्रनायक हुने योग्यको मान्छे हुन्छ। राष्ट्रनायक 182लाई चाहिँ 3 सिट भार भइरहेछ, यो कुरा चाहिँ बुझिदिनु पर्यो। जनताले बुझिसकेको अवस्था छ। अब हेर्नुहोस् त भन्दाखेरि राम्रो कुराको लागि फाल हानेको भनौँ न, परिवर्तन।
अब के एम तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो कि सुदन किराती हाम्रो पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ नो एमसिसी भन्नुहुन्छ, एमसिसी मुर्दाबाद भन्नुहुन्छ, अनि मात्रै पार्टी प्रवेश गर्नुहुन्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
पार्टी प्रवेश गर्नुभयो तर नो एमसिसी त भन्नु भएन, नो एमसिसी पनि भन्नु भएन, एमसिसी मुर्दाबाद पनि भन्नु भएन त उहाँले।
त्यो त यस्तो छ। धन्यवाद प्रश्न लागि। अब कसले सोध्यो नो एमसिसी भन्नु भनेर?
तपाईँले भन्नुहुन्थ्यो त नो एमसिसी भन्नुहुन्छ अनि मात्रै हाम्रो पार्टीमा प्रवेश, त्यो रेकर्डेड छ सर।
ए होइन, यस्तो उहाँले एमसिसी नो हाम्रो पार्टीमा आइसकेपछि भन्नु पर्यो
कहिले भन्नुहुन्छ?
होइन, यसरी सार्वजनिक रूपमा भन्नुपर्छ भनेर हाम्रो कार्यविधिहरू हुन्छ नि। एमसिसी चाहिँ हामी त्यो गर्नुपर्छ है चाहिँ भन्नु भएन,
कहिले भन्नुहुन्छ? सार्वजनिक रूपमै भन्नु पऱ्यो नि त। तपाईँहरू त एमसिसीको विरोधीहरू
होइन। हाम्रो एउटा चाहिँ नि नेता भइसक्यो, हामीले स्वीकारिसक्यौँ त्यो कुरा त होइन, थाहा भइसक्यो। तर उहाँले एमसिसीको बारेमा कहीँ कतै बोल्यो भने उहाँले नो एमसिसी भन्नुपर्छ। तर अब यता आउँदै लु छिटो नो एमसिसी भन्नुहोस् त चाहिँ भन्ने होइन, मैले चाहिँ कुरा त्यो छ।
भनेपछि यो राजनीतिमा चाहिँ राक्षस र रावण क्या, भगवान र रावण, हिजो थुकाथुक गर्ने, आज चाटाचाट गर्ने, आज चाटाचाट गर्ने भोलि थुकाथुक गर्ने भन्छ नि।
हजुर हजुर।
या राजनीतिमा चाहिँ दुश्मन र मित्र हुँदैन भन्थ्यो। भनेपछि राम र राक्षस पनि मिलेछ, भगवान र राक्षस मिल्नुभयो तपाईँहरू होइन?
सबैको आफ्नो भूमिका हुँदो रहेछ र राम्रो फिल्म बन्दो रहेछ कि, त्यस कारणले त्यो पनि भएको छ र देश बनाउनु पर्ने छ। त्यसो हुँदाखेरि अब यो गर्नुपर्ने कुराहरू हुन्छ। तर जुन दिन नराम्रो छ त्यो दिन त फेरि नराम्रो नै भन्ने पनि हुन्छ।
धरानमा एयरपोर्ट बन्न नदिने सुदन किराती हो नि होइन?
अब उहाँले बन्नु दिनु भने चाहिँ सक्नु भएन, मतलब उहाँको कार्यक्षमता पनि कम देखेकै हो। र पहिलाका चाहिँ अब जति पनि त्यो एयरपोर्ट सम्बन्धीका अब जति पनि इन्जिनियरहरू होइन, अब प्राविधिकहरूले विभिन्न कुराहरू ड्राफ्टहरू बनाइसकेको रहेछ। म सकिनँ भने त अब के, अब त्यो माथि बनिसकेको त हुँदैन भन्यो भूगोलले। फेरि चाहिँ तपाईँको चाहिँ तल विराटनगरको चाहिँ एउटा त्यो एयरपोर्टको नजिक पनि होइन, दूरीको कारण भन्ने कुराहरू के के आए।
सुधार नेपालमा झर्नु न
त्यस कारणदाखेरि के अरे ऊ के भन्छ, उहाँहरूले सक्नु भएन त्यो चाहिँ।
भनेपछि धरानमा अब एयरपोर्ट बन्दैन।
एयरपोर्ट त बन्छ किन नबन्ने,
कहाँ बन्छ धरान? डाँडा घोपामै कहाँ बन्छ?
यस्तो बन्छ, तर पहिला हाम्रो सरकार त हुँदैन न, हाम्रो सरकार हुँदैन त। बनेन भने अनि मलाई प्रश्न गर्नुहोस्, हामी केन्द्रीय सदस्यहरूलाई भन्नुहोस्।
सुदन किराती त एमसिसी पास गर्ने क्या, त्यो सिग्नेचर होल्डर हो नि त, हस्ताक्षर नै गर्नुभएको छ उहाँले। त्यस्तो एमसिसीको दलाललाई तपाईँहरूको पार्टीमा सुदन किरातीलाई कसरी ल्याउनु भयो तपाईँहरूले?
अब पूर्व जन्ममा कुकुर थियो, अब अहिले राम्रो छ के हो?
अहिले राम्रो भइसक्यो।
यस्तो छ, उहाँले सबै परित्याग गरेर आइसकेपछि त अब चाहिँ आयो भने भन्नुहोस् न प्रश्न। अब चाहिँ अब पहिलाको दिनमा त म कस्तो थिएँ, उहाँ कस्तो थियो, तपाईँ के थियो होइन। अब त्यो कुरा नकोटाएर पूर्व जन्मको कुरा नगर्ने, अब यहाँदेखि उता चाहिँ त्यसरी जाने भन्ने कुरा हो।
विगतको कुरा नगर्नु।
तपाईँ अहिले कति वर्षको हुनुभयो सर?
म अब 50 छु।
50 हुनुभयो। म 40 वर्ष पुगेँ होइन?
हजुर।
म एकैचोटि 40 वर्ष पुगेको हो होइन नि, मेरो जरा छ नि, इतिहास छ नि।
अनि त्यो त क्रम भन्दाले छ।
अनि हिजो कुरै नकोट्याउने, तपाईँ को भन्ने कुरा त हिजो कुराले निर्धारण गर्छ होला नि
यस्तो छ। हजुर, कोट्याउँदा त गनाउँछ,
होइन? ए बाबा तपाईँ त त्यही हो नि त।
तर मान्छे परिवर्तनशील पनि हो नि, हुनपर्छ।
त्यो भने परिवर्तनशील भइसक्नुभयो, सुदन किराती भइसक्नु।
त्यो त परिवर्तन भनेको चाहिँ एउटा चाहिँ नि यो चाहिँ राजनीतिक शब्दमा चाहिँ छलाङ पनि भन्दो रहेछ कि। यो चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि राम्रो कुराको लागि फाल हानेको भनौँ न, परिवर्तन।
अब के एमसिसी खारेज हुन्छ सर?
हाम्रो सरकार आउनु दिनुहोस् कि सब पत्ता साफ, एमसिसी यो के एसबिपी के के हो है, यावत चाहिँ यो सन्धिहरू छ नि यो पहिला पहिलाको, अनि यो सबै भ्रष्टाचारै सबै खोरमा थुनिदिन्छौँ हामी त। तर हाम्रो सरकार चाहिँ आउनु पऱ्यो, जनताले दिनु पऱ्यो हामीलाई।
अब यो प्रश्न गर्दा रिसाउनुहुन्छ होला, तपाईँ त रिसाउनुहुन्न।
म त के किन रिस्ने?
अब तपाईँहरूको पार्टी प्रत्यक्षमा 3 सिटे पार्टी हो होइन?
हजुर,
आज पनि हर्क साम्पाङले चाहिँ संसदमा चाहिँ राजीनामा मागेर चाहिँ हिँड्नु भएछ। हिजो बालेन शाह राष्ट्रपतिले उहाँकै कार्यक्रम, नीति कार्यक्रम, सरकारकै नीति कार्यक्रम पढ्दा पढ्दै हिँड्नुभयो।
हो त, हजुर।
आज हर्क साम्पाङ हिँड्नुभयो।
होइन, राजीनामा माग्नुभयो बालेन शाह प्रधानमन्त्रीको, अनि हिँड्नुभयो।
हजुर,
अनि धेरैले चाहिँ अहिले के त्यो बारेमा चाहिँ भन्न थालेको छ भने चाहिँ हर्क साम्पाङ आज जसरी हिँड्नुभयो नि, यो हर्क साम्पाङ चाहिँ पिउन पनि हुन लायकको मान्छे होइन रहेछ, पिउन पनि हुन लायकको मान्छे होइन रहेछ, सांसद बनेछ भन्ने कुरा आइरहेछ क्या सर।
हजुर। त्यो मान्छेले के भन्छ त्यो त हामी लाग्दैनौँ, हाम्रो एजेन्डा र हाम्रो घोषणापत्र हेर्ने।
हर्क साम्पाङ पिउन पनि हुन लायकको मान्छे होइन हो।
उहाँ चाहिँ राष्ट्रनायक हुने योग्यको मान्छे हुन्छ, राष्ट्रनायक हुने योग्यको छ र 3 सिटै कुरा आउनु भएको छ। अरूले देखाए त 3 सिट ल्याए त अरूले त्यही 3 सिट नै यहाँनिर उहाँको चाहिँ नि भार भरिरहेछ बालेन सरकार, खपी नसक्नु भएको छ 3 सिट नै। अनि अरू सिट ल्यायो भने के हुन्छ होला हाल? सिटको कुरा होइन, लोकतन्त्रमा विचारको कुरा हुन्छ क्या। हर्क समाजमा विचार छ, भिजन छ, 3 सिट चाहिँ भार भइरहेछ उहाँहरूलाई, 182लाई चाहिँ 3 सिट भार भइरहेछ। यो कुरा चाहिँ बुझिदिनु पर्यो, जनताले बुझिसकेको अवस्था छ है। अब हेर्नुहोस् है, कुरा त्यसो छ।
रुबी राणा, रुबी ठकुरी हुनुहुन्थ्यो नि तपाईँहरूको उपसभामुख, उहाँ चाहिँ अहिले बालेनतिर लागिसकेको हो,
हजुर हजुर, छैन,
पार्टीबाट निष्कासन भइसक्नु भएको हो।
उहाँ कुनै पार्टीको छैन,
बाबा त्यो त भन्ने कुरा हो क्या सर, तपाईँ दिउँसै रातमा पार्नु न।
जे भएको छ यथार्थ त डकुमेन्ट बोल्छ नि।
जस्तो एमाले काङ्ग्रेस माओवादीबाट हिजो सभामुख उपसभामुख हुन्थे नि, पार्टी परित्याग गरेको लिखित रूपमा कागजमा चाहिँ भन्थे, तर ऊ चाहिँ पार्टीकै हुन्थ्यो क्या।
हजुर हजुर,
त्यस्तै त छ नि चलन त,
हाम्रो त्यस्तो छैन, हामी त बिल्कुल परिवर्तनको धारको यो पार्टी हो होइन, युग ल्याउने हो, त्यो हामी इतिहास राख्न लागेको होइन। त्यस कारणले रुबी अहिलेको हाम्रो उपसभामुख विशुद्ध स्वतन्त्र, कुनै पार्टीको छैन।
कुनै पार्टीको होइन।
उहाँ चाहिँ यो राज्यको एउटा ठुलो संयन्त्रमा भित्रमा हुनुहुन्छ, राज्यको कुनै पनि उहाँ चाहिँ हुनुहोस्, सिर्फ सभामुखमा उपसभामुख मात्रै हो।
अस्ति स्वीकार्नु भएको थिएन यहाँले, वरिष्ठ नेता पनि नदिने भन्नुहुन्थ्यो, मुख्यमन्त्री पनि नदिने भन्नुहुन्थ्यो होइन। मसँग कुराकानीमा बिहान सुदन किराँतीसँग फेरि मै बोलिरहेको थिएँ, बेलुका प्रवेश गर्नुभयो, मै अचम्ममा परेँ। अब त्यहाँनिर दयाहाङ राई छ कि छैन भन्ने पनि धेरैलाई थाहा थिएन। अब एउटा कुरा चाहिँ म केन्द्रीय सदस्यलाई के भन्न चाहन्छु भने नि, मोबाइलको स्विच अन भयो भने चाहिँ मान्छे दिमाग चाहिँ स्विच अफ हुन्छ है सर, यो साइलेन्टमा राख्नुपर्छ मिटिङमा। ठिक छ। हर्क साम्पाङको पार्टीबाट कोशी प्रदेश, तपाईँहरू त एक नम्बरको प्रदेश भन्नुहुन्छ, कोशी प्रदेश एक नम्बर प्रदेशको मुख्यमन्त्रीको दावेदार अथवा तपाईँहरूले उठाउने चाहिँ घोषणा गरेर उठाउने मान्छे चाहिँ सुदन किराँती हो,
त्यो त हो, त्यो त एकदम त्यो त हो। उहाँलाई नै हामी अब मुख्यमन्त्री बनाउने भनेर त अब मान्यज्यूले भन्नुभएको छ, अब हाम्रो यहाँ उहाँहरूले पनि भनिहाल्नुहुन्छ त्यो कुरा छ।
हामीले भनेको छौँ त्यसमा एकदम मुख्यमन्त्री हाम्रो हो।
मुख्यमन्त्री नै हो उहाँ हो। अर्को कुरा के अरे उहाँलाई के दिँदिनँ भनेर भन्नुभयो नि प्रश्न, वरिष्ठ नेता दिँदिनँ भनेर मैले भनेर हामीले भनेर होइन होइन, वरिष्ठ नेता दिँदिनँ भनेको छैनौँ, तर वैशाख 10 गतेको केन्द्रीय बैठकले सम्पूर्ण तह उहाँलाई ल्याउने जिम्मा चाहिँ माननीय हर्क साम्पाङज्यूलाई दिएको हो।
वरिष्ठ नेता भन्नुभएको थियो नि, रेकर्डै देखाइदिन्छु नि सर, तपाईँहरूको त विधानमै छैन रहेछ बस्छ।
कुरो त्यसो
यसमा दयाहाङ राईको पनि मुख्य भूमिका छैन।
त्यो त छ नि, अब छ, त्यो त छ, छ, छ त्यहाँ हाम्रो न्यूनमा
भनेपछि तपाईँहरूको कोशी प्रदेशको चाहिँ मुख्यमन्त्री र भनौँ न बालेन शाह जस्तो प्रधानमन्त्री, कोशी प्रदेशको मुख्यमन्त्री चाहिँ सुदन किराँती हो, यसमा दुई मत छैन
दुईमा छैन, घोषणा भन्दा पनि भयो।
श्रम संस्कृति पार्टीबाट।
उहाँबाट उहाँ हो।
अनि हर्क साम्पाङले बेला बेला स्ट्याटस लेखेर सुदन किराँतीलाई मुख्य बनाउन चाहन्छु, तपाईँहरूको के छ मत, तपाईँहरूको विचार के छ भने यो चाहिँ के मिडिया टार्गेट गर्नुभएको,
उहाँले चाहिँ यस्तो जहिले पनि उहाँको उहाँले चाहिँ उहाँ मेयर हुँदाखेरि पनि त्यसरी नै जित्नु भएको हो।
के जनमत बुझ्नु भएको?
त्यस कारण उहाँले चाहिँ यो चेकको लागि
अब तपाईँलाई पर्सनल कुरा सोध्नु पऱ्यो सर, सोध्नु मन थिएन।
ल सोध्नु सोध्नु न।
अब तपाईँ पूर्ण बान्धवको साथी पनि रहेछ है सर, असाध्यै मिल्ने साथी।
हजुर, हजुर
क्वेसन सकेपछि तपाईँहरू म साथीभाइ नै हो कि।
हजुर,
हर्क साम्पाङ हिजो क्रिस्चियन छोडेपछि तपाईँले हर्क साम्पाङलाई छोड्नु भएको भन्ने कुरा छ नि सर, हो? तपाईँ पास्टर हो, हो नि?
म के पो प्रश्न बुझिनँ मैले।
हर्क साम्पाङले क्रिस्चियन छोडेपछि चाहिँ, क्रिस्चियन धर्म छोडेपछि तपाईँले हर्क साम्पाङलाई छोडेर विरोध गरेर उत्रिनु भएको थियो नि होइन सर? तपाईँको भिडियो मैले भर्खर हेर्दैछु क्या, तपाईँ त एक नम्बरको विरोधी रहेछ नि हर्क साम्पाङको।
होइन त्यो त होइन, कस्तो त्यो होइन, मैले त प्रश्न अझै बुझिनँ। उहाँ इसाई अनि म पास्टर, अनि
पास्टर, अनि उहाँले इसाई धर्म छोडेपछि चाहिँ तपाईँले चाहिँ हर्क साम्पाङको विरुद्धमा उत्रिनु भयो भन्ने कुरो छ क्या।
ए त्यो चाहिँ कसले भनेको त्यसलाई सोध्नु होला, तर उहाँलाई मैले विरोध गरेकै हो, म जन्मजात,
तपाईँ क्रिस्चियन हो कि होइन? तपाईँ क्रिस्चियन हो कि होइन? हर्क साम्पाङ हिजो क्रिस्चियन हो कि होइन?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ।
तपाईँ नलुकाउनु न यसरी।
अब थाहा भएको भए पो त अनि यो कस्तो कुरा थाहा छैन त। म जन्मजातको क्रिस्चियन हो, मेरो आस्था हो होइन। म इसाई समुदायको केही त्यसमा पनि म आफ्नो त्यो छ होइन, नेपालभरिकै त्यो आफ्नो ठाउँमा रह्यो। म त जन्मजातै, मलाई मेरो चेतना हुँदा म क्रिस्चियन थिएँ, तब मेरो त भुल गल्ती त अब छैन होला, मैले त निवेदन गरेर आएको होइन।
तपाईँले चिठी लेखेर जन्मेको होइन क्रिस्चियन परिवार हो, तपाईँको बुवा आमा क्रिस्चियन थियो, क्रिस्चियन, यसमा तपाईँको दोष होइन।
हो त्यो म जन्मिँदाखेरि थाहा हुँदाखेरि क्रिस्चियन रहेछ। हजुर,
अनि हर्क साम्पाङले क्रिस्चियन छोडेर तपाईँले चाहिँ हर्क साम्पाङलाई छोडेको भन्ने कुरामा सत्यता छैन।
त्यो त अहिले मात्रै सुन्दैछु, अब त्यो कसले भने त्यसलाई सोध्नु होला त्यो विषयमा चाहिँ। तर मैले विरोध गरेको हो भनेर भन्नुभयो नि, त्यो चाहिँ 6 अर्बकोमा गरेको हो, त्यो त म ढाँट्दिनँ।
यो 6 अर्बको काण्ड चाहिँ खास के थियो? अशोक राईले हर्क साम्पाङले गर्दा मैले ऋण लिन बाध्य भएँ, तपाईँकै पूर्व अध्यक्ष जसपा पार्टीको अध्यक्ष अशोक राईले के भन्नुभयो भने चाहिँ ऋण लिन पनि मानेको थिएन अर्थ सचिवले चाहिँ। हर्क साम्पाङ आउनुभयो, युके जाँदै हुनुहुन्थ्यो, उहाँकै अनुरोधमा 6 अर्ब ऋण लिनु पर्यो। मैले खानेपानी मन्त्रालय पनि रोजेँ हर्क साम्पाङकै लागि, तर पछि उहाँले चाहिँ मलाई धोका दिनुभयो भन्नुभयो कि अशोक राईले चाहिँ।
ए
अनि तपाईँ पनि खुब मच्ची मच्ची बोल्नु भएको रहेछ त्यतिखेर।
हजुर,
खास 6 अर्ब चाहिँ के हो, खास कारण प्रकरण के हो सर?
धन्यवाद। यो बारेमा फेरि स्पष्टीकरण दिने मौका पाइयो। 4 लाखले चाहिँ मलाई गाली गरेर सुँगुरे भनेर होइन, त्यो बेलामा यथार्थ कुरा हो। उहाँहरू दुईजनाको संवाद के कसो छ त्यो त उहाँहरू नै जान्नुहुन्छ है, मैले यहाँ भन्ने कुरा पनि भएन, त्यो थाहा भएन। तर 6 अर्बको बारेमा चाहिँ कुरा स्पष्ट चाहिँ के हो भनेदेखि अन्तत गएर त जित त मान्यज्यूकै भयो, तर त्यो बिचमा चाहिँ म नै थिएँ क्या, फेरि मेरै कुरा सही थियो। त कुन मानेमा भन्दा त्यो बेलाको के अरे मेयर हर्क साम्पाङ रहिरहँदाखेरि हो, म जसपाको थिएँ। अनि म माननीय अशोक राईज्यूलाई यहाँको हरेक डकुमेन्टहरू हामी कुदेर पानीको लागि अत्यन्तै बैठकमा अनेकौँ कामधन्दा छोडेर त्यो बारेमा यो 6 अर्बको बारेमा हामी लागेकै पनि हौँ र डकुमेन्ट बुझाएकै पनि हो, हाम्रै मान्छे हाम्रै चाहिँ सरकार हुँदा। अर्को कुरा यो 6 अर्ब चाहिँ किन चाहिँ यो गर्नु भन्दा धरानमा चाहिँ सबै दलहरूलाई खालि पानीको राजनीति गरे, अब सिद्धाइदिउँ भन्ने हो हाम्रो। त्यही सन्दर्भमा जसपा त्यो बेलामा शिक्षा मन्त्री र खाने मन्त्री दुईवटा मन्त्री ल्याए र
अशोक राईले त्यो खानेपानी मन्त्रालय रोज्नुको कारण चाहिँ हर्क साम्पाङले ऋण मागेको कारण थियो कि थिएन?
त्यो ऋण मागेकोले भन्दाखेरि पनि 6 अर्ब 18 लाख 21 करोड 18 लाख यस्तो त्यो पैसा चाहिँ आज पानीमा ल्याएकै हो हाम्रै त्यो जसपाको सरकार हुँदा। र प्रदीप यादव खाने मन्त्री ल्याएको हो र उहाँलाई हामीले नै बोलाएको होइन।
हो स्वास्थ्य
अनि हामीले मात्र बोल्दाखेरि त 6 अर्ब नपत्याउने भएर मन्त्रीलाई बोलाएको हामीले नै हो। सिंहदरबार अवरोधहरू निकै नै गरियो 3.5 वर्ष। अनि त्यो चाहिँ हामीले धरानको,
हर्क साम्पाङले चाहिँ ऋण लिइदिनु भनेर भनेको हो कि अशोक राईले?
म त्यहीँ आउँदैछु।
हजुर,
अब उहाँको चाहिँ डिक्लेयर के बताइदिनु भयो भने सिधै भनिदिनु भयो, नेपाललाई के अरे ऋण पर्ने पैसा हो भने नलिने भनेर चाहिँ पछि हामीले बुझ्यौँ। पहिला चाहिँ धरानलाई ऋण नपार्ने भन्नुभयो, तर पछि हामीले बुझ्दा चाहिँ नेपाललाई ऋण पारेर त्यो पैसा नल्याउने भन्ने उहाँको निर्णय भयो, सक्यो, उहाँ निक्लिहाल्नु। तर पछि उहाँले कसरी जित्नुभयो भन्दाखेरि अरू दल त थियो नि, हामी 11 दल त हामीले चाहिँ नि उप मेयरबाट चाहिँ अगाडि सारेर हामी 11 दलले साइन गरेर सिग्नेचर क्याम्पिङ गरेर त्यो 6 अर्बलाई कार्यान्वयन गरौँ र सिंहदरबार जाउँ भन्नेमा लाग्यो हामी। अनि सबै दलले त मुखले चाहिँ हुन्छ भन्दै मिटिङ त सबै बोलाइयो, एटेन्ड गर्यो, मुखले हुन्छ भन्ने यहाँ छैन। ए अनि किन यस्तो नभएको भनेर पछि हामीले समीक्षा बैठक गर्दाखेरि त अशोक राईको पार्टी ठुलो हुन्छ भनेर चाहिँ भन्ने बुझ्यो।
भनेपछि अशोक राई चाहिँ भिक्टिम भएछ है, पीडित भएछ बिचरा।
अब यस्तो भयो। अनि अरूले साइन नगर्ने नि
अशोक यता हर्क साम्पाङले नि पीडित पार्यो, पुरानो दलले पनि पीडित पार्यो उहाँलाई।
यस्तो छ, मान्यज्यूले चाहिँ डिक्लेयर बताइदियो नि त, यो देशको लागि ऋण हो नलिने भनेर हिँडिहाल्नु भयो। उहाँले नल्याएपछि त उहाँको कुरा सकियो, तर उपमेयरलाई चाहिँ 11 दलले साथ दिएर त्यो पैसा कार्यान्वयन गरौँ भनेर
तपाईँको विचारमा चाहिँ के हो, त्यो 6 अरब लिनु पर्थ्यो कि पर्थेन सर?
यस्तो थियो।
तपाईँ त लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो त्यो।
त्यो बेलामा लिनुपर्ने थियो, त्यो बेला लिनुपर्ने थियो।
ए
किन थियो भन्दाखेरि त्यो पैसा त नेपालको लागि ऋणै हो, अब धरानको लागि त फेरि हो होइन त, फेरि नै हो। किन प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीसँग गएर बसेको हामी 20% दिन्छु भनेको उहाँले
धरानले नलिए पनि देशभरिको जनताले त्यो ऋण चाहिँ तिर्नै पर्छ, त्यो त थाहा छ।
ऋण तिर्नै पर्ने। त्यो चाहिँ मन्त्री हामी सबै बसेर त्यो भइसकेपछि हामीले लिनुपर्छ भनेर हामी म लागेको लागेको गरेँ। तर 11 दलले पनि मुखले मात्र चाहिँ साथ नपाएपछि चाहिँ हर्क साम्पाङजीले जित्नुभयो। किन भन्दाखेरि आखिरीमा त देशलाई त त्यो नगर्ने भयो नि त, ऋण त नलाउने नै भयो, नलाउने ठिक छ। अरू दलहरूले चाहिँ अब फेरि व्यक्तिगत त्यो गर्नु साध्नुभयो।
त्यो जसपा ठुलो हुन्छ पार्टी भन्ने भयो धरानमा। त्यही भएर सिग्नेचर क्याम्पिङमा उनीहरू मुख्यले त भन्छ छोडिदिनु भयो।
भने यसमा हर्क साम्पाङ भने
त्यसो हुँदा हुँदै जेनजी आन्दोलन भयो सफा।
अन्तमा चाहिँ सर अब यो तपाईँलाई थाहै छ होइन, निना सरसँग म असाध्यै नजिकको साथी। अब यो तपाईँहरूले सुधार नेपालमा कार्यक्रम गरेपछि एउटा प्रश्न नगरी भएको छैन कि, यहाँ तपाईँले म्यासेजहरू भरिएको छ मेरो इनबक्स, त्यो कसैले धम्की पनि दिन्छन्।
ए हजुर,
तपाईँहरूले निना चन्द्र राईलाई बलेको आगो ताप्ने भन्ने होइन, श्रम संस्कृति पार्टीले निना चन्द्रले गर्दाखेरि हर्क साम्पाङले यो ठाउँ पायो भन्न नसक्ने, तर सुधार नेपाल भन्ने विश्वस्त संस्था हो भन्ने बुझेको थियो नि त। तर सुधार नेपालमा श्रम संस्कृतिको पार्टीको कार्यक्रम गर्ने, यो श्रम संस्कृति पार्टीको चाहिँ कुनै पार्टी कार्यालय छैन भन्ने कुरा आइरहेछ क्या। यो कि सुधार नेपाल भने कि हर्क साम्पाङको पार्टी हो भन्ने कुरा आइरहेछ अहिले।
त्यसको लागि चाहिँ धन्यवाद, क्लियर गर्ने मौका दिनुभयो नवीन सरलाई। यो न हर्क साम्पाङले यो हल मागेको होइन, न निना चन्द्र सरले श्रम संस्कृति पार्टीलाई दिएको चाहिँ यो चन्द्र सोताङ र उहाँ हामीलाई दिएको, हाम्रो अशोक अविरल, अब कुन्दन दाई, हामी छौँ। किन दिएको भन्दाखेरि हामी आर्थिक रूपमा नाजुक छौँ, सिधै कुरा भन्नुपर्दा। अनि हामीले यो पार्टीको कामहरू गरिबस्दाखेरि एउटा हल यसो कसैसँग स्पोन्सर मागी हिँड्दाखेरि कसैले दियो भने ठिक छ, होइन भने यसो भन्दाखेरि निना चन्द्र सर सुधार नेपालको को के पनि हामीलाई खासै अब त्यतातिर ध्यान पनि गरिन। तर जे होस् अब हामी संसदीय पार्टीलाई दिएको होइन है, यो सिधा स्पष्ट कुरो। हामी यहाँ छौँ होइन, संवाद समिति एउटा सानो त्यो कामको संसदीय, अब साथी साथी जस्तो छौँ, कसो घरमा गर्ने भने मेरो घरमा गरौँ, उसको घरमा गरौँ भन्दाखेरि भएको मात्र हो यो चाहिँ।
भनेपछि यो सुधार नेपाल र श्रम संस्कृति पार्टी बिचमा मेयरको लेनदेन भएको होइन,
केही छैन, केही छैन, केही छैन।
केही छैन।
बिचरा त्यो को कसले भन्नुभयो माफ गर्नु होला, मुख फोड्ने चाहिँ चन्द्र सोताङ हो, तर त्यो के के भनेर थाहा पनि छैन मलाई त।
तर सुधार नेपाल त बदनाम गर्नुभयो नि तपाईँहरूले। यो त हिजोसम्म त विश्वस्त संस्था थियो, यो त अहिले श्रम संस्कृति पार्टीको हर्क साम्पाङ पार्टीको संस्था रहेछ भन्ने कुरा आयो कि।
त्यो त अब गलत होला भन्छु म चाहिँ, किन भन्दा निना चन्द्र सर कुनै पदमा पनि छैन, उहाँ स्वतन्त्र हो होइन। कुनै पदलाई उहाँले अच्छा कुनै पार्टीमा ऊ जानु चाहन्छन् उसको कुरा भयो। अब उहाँ एउटा चाहिँ सामाजिक अभियन्ता भएर सामाजिक अभियन्ताले उहाँले अब हरेक कुरामा हेल्प गरिरहेको छ, हेल्प मात्र हो क्या, हेल्प मात्र हो।
तपाईँ अन्तमा चाहिँ सुधार नेपाल र श्रम संस्कृति पार्टी भनेको एउटै हो कि यो फरक फरक हो सर? निना चन्द्र राई र हर्क साम्पाङ एउटै हो, किनभने हिजो हर्क साम्पाङको सम्पूर्ण कुरा निना चन्द्रले बोकिदिएको थियो। धनकुटे रोडको अध्यक्ष र उपाध्यक्ष निना चन्द्र राई र हर्क साम्पाङ थिए र यो सुधार नेपाल पनि हर्क साम्पाङले नै खोल्नु लागेको हो, बाहिर चाहिँ नाटक मात्रै गरेको भन्ने कुरा आएको छ कि। अहिले तपाईँहरूले तारन्तार बिहानदेखि बेलुकासम्म कार्यक्रम गरिराख्नु भएको छ सुधार नेपालमा। यो चाहिँ हिजो नितान्त स्वतन्त्र संस्था भन्ने बुझिएको थियो। यसबारेमा तपाईँको टिप्पणी अथवा तपाईँले कि खण्डन गर्नु पर्यो कि स्वीकार्नु पर्यो, त्यो दुईटामा एउटा गर्नु पर्यो।
धन्यवाद। पहिलो कुरो त सुधार नेपाल यो विशुद्ध सामाजिक संस्था हो है, म यो भन्न चाहन्छु।
सामाजिक
यो कुनै संस्कृति पार्टी पनि होइन, कुनै मेरो माननीय हर्क साम्पाङ पनि होइन, कसै यो विशुद्ध सुधार नेपाल हो, थियो हो। तर अहिले हामी बसेको चाहिँ कुन माने भन्दाखेरि चाहिँ यो मेरो एउटा रिक्वेस्ट थियो होइन, यसो चिया खाँदाखेरि ठिकै छ यहाँ गर्दा भइहाल्छ यसो यसो भनेर चाहिँ एउटा अब बिन्ती चढाइयो। त्यो बिन्ती मात्र हो, केही पनि होइन।
यसमा त तपाईँहरूले बरु नि निना चन्द्र राईलाई एउटा हल बनाइ माग्नु भएको भए पार्टीकै, उहाँ त अब पार्टी प्रवेश त गरिसक्नुभयो, एउटा हलै बनाइ माग्नु भएको बनाइदिनुहुन्थ्यो। यो अलि हतार गर्नुभयो कि ताते खालि खाउँ जलिजाउँ जस्तो गर्नुभयो भन्ने कुरा आयो क्या। एउटा हल त यहाँ छ नि त, बनायो भने त उहाँले बनाइ पनि दिनुहुन्छ तपाईँहरूलाई, सायद पैसा पनि लिनुहुन्न उहाँले,
हजुर हजुर हो र, हो हजुर।
कि के हो तपाईँहरूले?
लु धन्यवाद।
राम्रो राम्रो
यो त साह्रै
त्यो तपाईँहरूले कहाँ गर्नुहुन्थ्यो योभन्दा अगाडि कार्यक्रम चाहिँ? अनि चन्दा त्यत्रो उठाउनुहुन्छ, हामीसँग पैसै छैन भन्नुहुन्छ फेरि।
हजुर हाम्रो त यस्तो छ श्रम, यस्तो छ श्रम, यस्तो छ हाम्रो पार्टीको आफ्नो जिम्मेवारी दिएको छ। त्यसमध्येमा हामीलाई चाहिँ नि प्रदेश 1 को संवाद संयोजक छौँ, भित्रको अर्थ बेगर है, क्लियर छ,
हो,
अर्थ कहाँबाट हुन्छ?
कहाँ छैन, पार्टीले पैसा दिएको छैन। तर कार्यक्रम चाहिँ हामीले एक महिना भयो चलाएको होइन,
चन्दा पैसा चलाउनु पाउनु
पैसा चाहिँ आफ्नो
घरि उहाँको घरमा होला, घरि उहाँको घरमा, घरि मेरो घरमा, अनि मान्छे धेरै हुँदा कहाँ गर्ने भन्दा जसरी ढुङ्गा बोक्दा मासु भात घरि खाइन्छ, घरि चिउरा खाइन्छ, त्यस्तै जहाँ जहाँ भेट्यो त्यहाँ त्यहाँ गर्दै हिँडेको।
भने चन्दा पैसा चलाउनु पाउनु भएको छैन तपाईँहरूले।
कस्तो छ थाहा त छैन।
थाहै
बिहानदेखि चिया खानु नपाएर पानी खानु नपाएर, हेर्नु त हाम्रो टेबलमा पानी छ, बिहानदेखि केही त छैन। दिएको त खान्थेँ, दिने मान्छे आएन, कोही छैन।
हस् हस्।
हस्, धन्यवाद।
सर के बोल।